पोखरा जानेछौँ। समीर भाइ तयारीको अवस्थामा। हाम्रो ग्रुपहरू हेर्नुहोस्, यहाँनिर चाहिँ धमाधम ताती लागेर चाहिँ आउनुभएको छ। अब हामी पोखराको यात्रा गर्नेछौँ। पोखरा
यता यता
अन्तिम क्षणमा छौँ हामी। अब यहाँ बिदाई गर्नेछौँ।
यता बाहिर बाहिर आउनु त।
यहाँ खुसीको आँसु चाहिँ खस्न लागिरहेको छ।
आमा पनि यता बाहिर आउनु, सबै यता बाहिर आउनु, आउनु त बाहिर, सबै बाहिर ल, सबै कुरा बाहिरै।
कहाँ भरे मेरो फोन झऱ्यो भने
उ यहाँ पर अलिक यहाँ आँटिँदैन पनि धेरै सबै। ओ खै भारी त्यहाँ पऱ्यो। ओ सोनम, सोनम उठ, उठ उठ,
सोना मेरो ब्याग झिक त सोनामले। सोनाम, सोनाम कहाँ छ सोनाम?
खै सोनम उठ यहाँ।
ओइको रातो उयो कालो ब्याग बोक न।
ल के के छ आफ्नो बोक भरे अब पोखरा घुम्न सकिँदैन क्या र।
जाने पोखरा पुग्ने के अरे कतिको जाम हुन्छ फेरि बाटो।
ल है ल, अब चाहिँ हामी जानेवालामा छौँ पोखरा। यहाँदेखि लमजुङदेखि चाहिँ बाई बाई गर्दै आउनु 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 बाहिर, अब बाहिर आउनु ल।
यहाँभित्र
हामी निस्किनु लागेको हो सबैजना।
यो कसको झोला? यो कसको? यो साँगेरीको होला,
सोनाम हौ, किरण सोनाम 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 बिन्दु जाऊ न
यो साँगेरीको होइन? खै सोनाम खै
सनम कहाँ गयो? सनम ए यहीँ रहेछ त सनम।
यहाँ पर
त्यस्तै हुँदो रहेछ।
जिन्दगीमा कहिले कहिले
कहिले कहीँ
होइन आमा?
नानी
गाउँ त कति
आमा
ऊ त्यो मेरो ऊ त्यो एउटा त्यहाँ
आमा
ल
झोला छ त।
आमा,
हजुर
ल यो
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले,
बाहिर बाहिर सब कार्यक्रम बाहिर ल।
हो नि त नि,
ल अरू
होइन?
अब के गर्ने,
सोनाम यहाँ यता यता यता
यहाँ सागरो भयो।
मायाले मात्रै हुँदैन रहेछ,
आउन,
मायाले मात्रै संसार थाम्दैन रहेछ।
थाम्दैन रहेछ।
ऊबाट जाऊ त।
हिँड्नु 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 हिँड्नु।
यो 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 लिएर जाऊ। ल आऊ आऊ।
दर्शकबिन, अब अन्तिम क्षणमा हामी आइसकेका छौँ।
म त विदेशदेखि आएँ झैँ झैँ लाग्छ, दुईटा तिनवटा हेटेजी बोक्दा के त हौ।
यहाँ तयार भएर चाहिँ अटेजीहरू
ल अब यहीँ
हामी फर्किने अवस्था
यो पर गाडीमै लगाउँ है,
निकालिरहेको छ र हाम्रो गाडी पनि यहीँ छ
भएको छ
यो पर गाडीमै
र उहाँले धेरै सहयोग सपोर्ट गर्नुभएको छ हाम्रो गाडीको लागि।
झोलाहरू लगाऊ लगाऊ गाडीमा।
हजुरको नाम फेरि भनिदिनुहोस् न अन्तिम पटक।
गाडी लोड गरौँ।
हजुर हजुर, सुकराज गुरुङ।
सुक्रास
गुरुङ
उहाँले धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन चाहन्छौँ हजुरलाई है। गाउँ पनि मजाले डुलाउनु भयो, घुमाउनु भयो गाडीमा, धन्यवाद।
यहाँ हामी दृश्यमा देख्न सक्छौँ स्वागतको लागि उहाँहरूले खदा पनि तयार पार्नुभएको अवस्था छ।
ल ल निस्क्यौँ है, निस्क्यौँ। अब
चाहिँ उहाँले चाहिँ स्वागत गर्ने स्वागतको कार्यक्रम पनि भइरहेको छ।
खदामा विदाईको कार्यक्रम हो, स्वागतको होइन होला।
ए विदाईको कार्यक्रम यो, सरी,
अलिकति मिस्टेक बोल्नुभयो होला सर तपाईँले।
देवेन्द्रको भाइ भएको कारणले गर्दा अलिकति मिस्टेक हुन्छ,
ए टिका,
सुधारेर हेर्नुहोला, सुधारेर पढ्नुहोला।
यो विदाईको टिका नि। हस् धन्यवाद,
अब यहाँ खेमराज देवानलाई विदाई गर्दै हुनुहुन्छ हाम्रो गुरुङनी दिदीहरूले, होइन? धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। ल ल
हजुर, आमाले टिका लाउनुहुन्न नि होइन? म पनि लाउँदिनँ, म लाउँदिनँ, आमाले लाउनुहुन्न। अरू स्वागत विदाईको कार्यक्रम भइरहेको छ यहाँ।
गाह्रो त के मान्नु। हस् हस्। हाम्रो साङ्गे बहिनीलाई पनि
हाम्रो पोखराको यात्रा हो। यहाँ बिदाई गर्दै हुनुहुन्छ। मलाई पनि यहाँनिर बिदाई गर्नु आँट्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिका लाउनु पर्यो मैले।
तपाईँले पा मार्छु भनेर, पा मार्नुपर्छ भनेर तपाईँले चाहिँ भन्नुभएको थियो, तर पा मार्नु जाने बेलामा कहाँ जानु?
ल ल ल ल ल है ल बिदाई।
नमस्ते नमस्ते हजुर,
तपाईँहरूको आशीर्वाद लागोस् है त सबै।
पाहा पनि पाउनु भएन, ठ्याक्कै त्यो गुनासो लागिरहेको।
पा पनि पाउनु भएन।
यता हौ सागेर यता यहाँ
धन्यवाद हजुरलाई, हजुर धन्यवाद, हजुर धन्यवाद।
यहाँसम्म ल्याइ पुऱ्याउनु भयो हजुरहरू एकदमै।
एउटा हातले मात्रै नमस्कार भयो है, नरिसाउनु होला।
सबैलाई ल, सब कान्छीले टिका त लाउँदैन होला, टिका लाउँदैन होला कान्छीले।
कान्छीले लाउँदैन होला, यहाँनिर फेरि देवेन्द्रलाई होला होइन?
लाउँदैन कान्छीले टिका। यहाँ हाम्रो देवेन्द्र सरलाई पनि स्वागत गर्नु आँट्नुभयो,
आमाले यता मम्मीलाई
ए आमालाई गर्दै हुनुहुँदो रहेछ।
आमालाई गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, माहौल बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हामी यहाँ
अगाडिबाट खिचेर हौ।
ल खै ल ल ल अब छुट्नुपर्छ ल।
अब हामीले भनेर हुँदैन हजुरहरूले
हजुर,
त्यही त, धन्यवाद। तर ठिकै छ फेरि पनि होइन, तपाईँको माया है, तपाईँको माया हो, सबै तपाईँको माया है त।
तर हजुर अलिकति आउनु न, अलिकति
हाम्रो समीर अब आउँछ कि जान्छ कि कहाँ गर्छ कि, अब निर्णय हामी सबैले तपाईँको परिवारले गर्नुपर्छ होइन।
हजुर हजुर
हामी फोन गर्छौँ, जन्मदर्ता निस्क्यो, अब चाहिँ के अरे सर्टिफिकेट स्कुलको निकालेपछि त्यहाँ के हुन्छ है।
ल छोराले आमालाई हेरौँ त।
बिदाई।
बिदाईको चाहिँ कार्यक्रम धमाधम भइरहेको छ। अब आँसुको खोला पनि वर्षन लागिरहेको छ।
ल
अब यहाँ बिदाई पछि ऊ यहाँनिर त खुसीको आँसु, ऊ यहाँनिर चाहिँ खुसीको आँसु चाहिँ यहाँनिर
आँसु चाहिँ कसरी झर्छ?
ल यो के हो यो फेरि?
के हो यो, के हो यो?
आमाले दियो।
आमाले पो पैसा दियो।
ल होइन, लो यो चिनो चिनो,
अनि यो चिनो चिनो
आमाले पैसा दियो।
ल सजाएर राख्नु भाइ।
पर्समा राख्नु होला, सजाएर मुटुमा।
आमाको चिनो भाइ सजाएर राख्नु।
आमाको चिनो, आमाको टिनो
आमाको टिनो, आमाको टिनो,
के अरे, के अरे भाइ, आमाको के हो?
आमाको टिनो।
हो, आमाको
अँ आमाको चिनो अहिले चाहिँ राम्रो भने भाइ।
खै भाइ कहाँ छ भाइ?
चिनो
लु खै
भाइ
ल।
खै बाबु भाइ, खै कान्छा कान्छा कहाँ गयो?
यहाँ छ भाइ, यहाँ छ भाइ, यता हाम्रो यहाँ यहाँ यहाँ
आमालाई पनि यहाँनिर
ल कान्छा कान्छा, सनम समीरलाई ल
यहाँ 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 खै यहाँ
भाइले आमामामा गैँडा पो दियो, गैँडा हो, गैँडा दियो।
कति पैसा दिँदैछ सनमले? 100 रुपियाँ मात्रै दियो त।
यता यता के दियो?
गएर त्यो खै खै खै
यता यता खोइ खोइ टाटी, डाडाले कति दिनुभयो?
खै दादाले कति दिनुभयो?
आमामामामा डाडाले धेरै दिनुभयो पैसा।
दादाले त थोरै दियो त दादाले।
ल यहाँनिर धमाधम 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 चाहिँ बिदाई भइरहेको छ।
धेरै पनि दिनु हुँदैन।
यहाँनिर छोरीलाई पनि बिदाईको लागि
आमा र दिदी गर्नुभयो।
यहाँ छोरीलाई पनि बिदाई गर्दै
धेरै
गर्दै
हुनुहुँदो रहेछ
धेरै धन्यवाद हजुरलाई नि।
हुनुहुन्छ।
यो उमेर हुनुहुँदो रहेछ बिचरा अर्काको अब छोराछोरी भनौँ न, हजुरले आफ्नै भाइ जस्तो सम्झेर यतिसम्म शिक्षाहरू दिनुभयो, अगाडि बाटो देखाउनु भयो, कति महान हुनुहुन्छ आमा छोरी हेर्नुहोस् त।
सनम र समीरको आमाले।
अनि त्यही भएर धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अरू केही दिन नसके नि मेरो हजुर धन्यवाद, मेरो आशीर्वाद चाहिँ हजुरसँग है, राम्रो उन्नति गर्नु होला।
धन्यवाद चाहिँ दिएँ। लु
तपाईँको धन्यवादले उहाँको अनुहारमा मुस्कान छाएको छ, मुस्कुराइराख्नु भएको छ।
ल हामी लाग्छौँ होला। अब सबैजना गाडीमा बसौँ होला कि कसो?
ल दादा दाइ र भाइको नि ल दाइले भन यहाँ लु।
ए अँ दाजुले
ल शुभ यात्रा दिनुभयो तपाईँले, धन्यवाद। शुभ यात्रा, धन्यवाद। शुभ यात्रा दिनुपर्छ, किनकि हामी त को र हाम्रा धरानका मेयर त शुभ यात्रा नदिँदाखेरि चाहिँ रिसाउनु भयो अस्ति, होइन?
विचार गरेर राम्रो कदम आउनुपर्छ यता।
आउनुपर्छ है।
ए सर, म एउटा नम्बर दिनु भने चाहिँ प्लिज सरको।
होइन हाम्रो नम्बर छैन त्यो एसएमएस गर्दा पनि हुन्छ ल।
कसको नम्बर?
ए ल हुन्छ हुन्छ, म एसएमएस गर्छु है त।
त्यहाँ के
उहाँ सरले मलाई फोन गरिराख्नु रहेछ अहिले, मैले
ल
ए ती हो, स्पट हुँदैछ।
कम्प्लेन गरेँ, म पढाउँछु भन्नुभएको छ अरे। उहाँसँग म फ्रीसम्म नै बनाउन सक्छु भन्नुभएको छ उहाँ सरले चाहिँ। उहाँहरूको भइसक्यो पढ्ने उस चाहिँ भइसक्यो, उहाँ त्यो झापाकै सर हुनुहुन्छ अहिले, त्यो सरले पनि बुझ्नुहुन्छ धेरै दुःख सुखहरू कुराहरू।
हजुर
अनि म पढाउँछु चारैजना तिम्रो छोराले पढाउँछु भन्नुभएको छ अरे, अहिले कुरा छ हजुर।
ए हो,
अनि यहाँ अहिले म चाहिँ मिडिया सरसँग मैले आउँछु भनेको, अहिले फेरि उहाँ सरले
मेरो त्यो
खुसीको आँसु हाँसो छाइरहेको छ यहाँनिर है, खुसीको आँसु। यता फर्केर हाँसिदिनु न एकचोटि, लजाउनु भयो।
सुकुटी एकदम राख्नु
ल
अझ सुकुटी लान्छु भनेको थियो है।
होइन कहाँ लिन आइहाल्छ नि म।
भाइ मलाई त भाइ आन्टीको घरमा राख्नु हुने अरे।
अन्त्य घरमा सुकुटी
हो, के चाहिँ राख्ने अरे? ए सुकुटी, ए हो, ए ल ल ल ल ल।
होइन मलाई राख्नु हुने अरे हौ।
सुकुटी भन्छ त्यहाँ मलाई राख्ने हुने के
भाइ कटु धुनु परेन नि,
हो, भाइको कटु दिनु पर्यो।
अलि सिक्नु परेन
सिकुटी चाहिँ के को सिकुटी हो?
राँगाको।
ए लाने भन्छ,
लाने भनेको यहाँ राखिदिनु भनेको आउँदा एक भारी
ए राखिदिनु भनेको, ए एक भारी, ए होइन गनाउँछ होला उता पुऱ्याउने सम्म।
तपाईँले धेरै धेरै दिनु होइन, धेरै दिनुपर्छ तपाईँले फेरि पनि।
बोल्न आउँदैन मलाई धेरै। यो ठाउँमा ल्याइ पुऱ्याउनु, मेरो परिवारसँग जोडाउनु भनेको नै हजुरको एकदम महान त सर, सबैजना म यही भन्छु हजुरसँग है।
हजुर
अब पूर्व जिल्लाबाट यहाँ लमजुङ जिल्लाबाट आउनु भनेको त कहाँको कुरो, आकाश ताराको कुरो पनि एकदमै खुसी छौँ हजुरहरूलाई। अब यतिमा चाहिँ अब धेरै धेरै म धन्यवाद दिन चाहन्छु, अरू केही नभए पनि।
हुन्छ हुन्छ। ल अब हामी
लु
हस् धन्यवाद।
लागौँ होला।
अब हाम्रो ल ल ठिकै छ ल बहिनी, ल ल बेरी नमस्ते, ल बेरी ल ल
लु अब ल ल
त्यो उयो बोक त एकछिन।
खै दाइले बिदा माग्यौ?
हो त
हो त्यो,
हुन्छ।
खै दाइले बिदा माग्यौ?
ल
ल
राम्रोसँग कस्तो हुन्छ फोनमा कुरा
ल यो हेरौँ यहाँ। हस् धन्यवाद।
है त
है।
ल ल आफ्नो आफ्नो झोला बोक्नै हिँड्ने।
ल अब यो आफ्नो आफ्नो झोला बोक्दै हिँड्ने,
ल उतो
ल
क्यामेरा पनि अन
उतो ब्याग ल्याउ न।
समीर भाइ मेरो एकछिन ब्याग बोकिदिनु त।
पसिन्छ।
म उयो पहेँलो त्यो त्यो र त्यो ल दुईवटा ल।
हो त्यो देऊ त,
अँ
ए भयो भयो भयो।
खोइ यो एउटा
त्यहाँ पसिन्छ
जुत्ता कहाँ राख्यो भाइ? ए हो ल
ल यो झोला पनि
एकछिन एकछिन, त्यो चाबी लगाएको छैन।
भयो त्यहाँ।
ए
अँ
चाबी लगाऊ, चाबी।
चेन चेन
अरे यहाँनिर ल, लु छुट्यो, ल ल अँ हो उता, ल
ल हो भतिजले काकालाई। अनि को को पर्यो भाइ तपाईँको? भाइ जस्तै हो।
ल
भतिज पनि छ यहाँ तपाईँको चाहिँ सनम र समीरको चाहिँ भतिज पर्नु भयो।
ल
दर्शकबिन ल है त, अब धन्यवाद। ल ल, र हाम्रो यो गाडी छ रहेको छ, हामी माथि चोकसम्म गाडीमा जानेछौँ, त्यसपछि हामी
नगरौँ होला।
जानेछौँ पोखरा पनि सनम समीरको आफ्ना आफन्तहरू भेटाउनेछौँ। त्यहाँ पनि खुसीको आँसु भक्कानिँदै झार्छन् होला पक्कै पनि। त्यो भिडियो पनि हामी तपाईँहरू समक्ष देखाउने नै छौँ। र यहाँ हाम्रो तिन्जुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र सरको ब्याग हेर्नुहोस् त कति राम्रो फुलबुट्टे।
फुलबुट्टे सारी होइन। ल
र हेर्नुहोस् अब हामी लमजुङ बेसीलाई छाडेर हेर्नुहोस् यस्तो सुन्दर जग्गा हेर्नुहोस्, कति राम्रो कति राम्रो कति राम्रो यो प्रकृतिको रचना हेर्नुहोस्। यो ठाउँलाई हामी छाडेर बाई बाई गरेर जाँदैछौँ। भाग्यवास पछि आउन पर्यो भने हामी आउनेछौँ। यो ठाउँलाई भुलेर चाहिँ जाँदैनौँ, हामी सम्झना गर्छौँ सधैँभरि, याद आइरहेको छ सधैँभरि। ल यहाँ बाई बाई पनि गरिसके सबैजनाले हामीलाई। र अब हामी यस ठाउँबाट जान्छौँ। र हामी लमजुङवासीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण लमजुङवासीलाई यही हाम्रो टेलिभिजन मार्फत बाई बाई भन्दै हामी चाहिँ अब पोखरा स्थित हामी लाग्यौँ। पोखरा स्थित हामी जान्छौँ। आउनुहोस् न तपाईँ, माथि जानुहुन्छ नि गाडीमा होइन? यही गाडीमा होइन? ल आउनु न। ल हामी तयारीको अवस्थामा छौँ है दर्शकवृन्द। हेर्नुहोस् यता बाई बाई पनि गर्नु झन्डै हाम्रो के अरे सनम भाइले लुगा बिर्सेछ है, झनै लुगा बिर्स्यो हो। ओहो बिर्सिनु हुँदैन नि। यहाँ दाजुभाइको अन्तिम चरणमा छ, दाजुभाइ यहाँनिर भक्कानिँदै रहेको छ। यहाँनिर उहीँ हुनुहुन्छ मृगौला पीडित।
आइडी कसले माग्दै थियो अरे? कसले आइडी माग्दै थियो अरे?
मैले आइडी माग्दै थिएँ त्यहाँनिर।
हामी एड भइसकेको छ है।
ए हो ल त्यो अब पा मारेर पाको फोटो मेसेन्जरमै पठाइदिनु है। र एकदमै रमाइलो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू एकदमै रमाइलो हुनुहुन्छ, किनकि गुरुङनी पर्नुभयो नि त होइन, त्यही भएर चाहिँ राम्रो दिलको होइन, सफा मनको हुनुहुन्छ है,
Thank you sir.
ठुलो दिल, ठुलो
ठुलो दिल हो।
Welcome फेरि हाम्रो लमजुङमा।
हो आउँछौँ हामी है।
ठुलो दिल, ठुलो चक्लेट।
हो, तपाईँ र म फ्रेन्ड छौँ हो। उहाँको तपाईँले लिङ्क पठाइदिनु ल, उहाँको फेसबुक ल मलाई, म एड गर्छु। ल हामी अब कुराकानी मिठो भइरहेको छ यहाँ। अब हामी जानेछौँ पोखरामा फेरि हामी भिडियो बनाउनेछौँ। हेर्नुहोस् त यस्तो सुन्दर जग्गालाई छाडेर जाँदा कसको मन रुँदैन र, तर के गर्ने, जानु नै पर्छ, जानु नै पर्छ यस्तो ठाउँलाई, सुन्दरताको खानीलाई। जस्तो सुन्दरता छ नि लमजुङ बेसीमा, त्यस्तै लमजुङका दाजुभाइ दिदीबहिनीहरूको पनि त्यस्तै सुन्दर मन र सफा दिल भएका रहेछन् भन्ने हामीले योचोटि थाहा भयो। किनकि हामी प्रत्यक्ष सबैजनासँग सहयोगी भाव मनसँग हामी भेटघाट भइसक्यो, कुराकानी भइसक्यो। हाम्रो बहिनी पनि यहाँनिर उता फर्केर चाहिँ बस्नुभएको छ, किन होला भनेर यहाँ सोधीखोजी गरौँ कि भन्ने मन पनि लाग्यो। बहिनी के गर्नुभएको अहिले, के गर्दै हुन्थ्यो?
हजुर, अब रेडी भएको अब पोखरा जान।
ए पोखरा जान रेडी है।
हजुर,
कस्तो लाग्यो त तपाईँको लमजुङ बसाइ?
राम्रो छ, एकदमै राम्रो छ यहाँको मान्छेहरू होइन, जस्तो ठाउँ मान्छे नै त्यस्तै राम्रो।
एकदमै राम्रो है, त्यस्तै है।
हजुर।
यो जस्तो सुन्दर जग्गा हेर्नु त, एकचोटि हेर्नु त, एकचोटि हेर्नु त, कस्तो दामी छ है। माथि हेर्नु, पहाडको जुन हिमालको फेदीमा बस्ने होइन, जुन दाजुभाइहरू जस्तो हिमाल छ सफा, त्यस्तै मन पनि सफा रहेछ होइन।
हिमाल। हो।
हो। र अब हामी यो चाहिँ हिमालको फेदीमा पर्दो रहेछ लमजुङ बेसी सहर चाहिँ होइन। यो हिमालको नजिकैसम्म हामी पुगेको थियौँ। त्यहाँ चाहिँ रहेछ समिर सनमको फुपूको घर, आफ्नो कर्म दिने, आफ्नो जन्म, आफ्नो चाहिँ बुवाको घर रहेछ। हामी त्यो ठाउँमा पनि पुग्यौँ।
त्यो ठाउँमासम्म पुगेर त्यहाँको सम्पूर्ण कुराहरू अवलोकन गर्दाखेरि साह्रै नै राम्रो चाहिँ ठाउँहरू भेट्यौँ हामीले। हामीले तपाईँलाई देखाइ पनि रहेको छौँ त्यहाँका ठाउँहरू होइन। र अब यति राम्रो तपाईँको है सुन्दरता, कति राम्रो त्यो हिमाल हेर्नु न होइन।
हजुर सर।
जानुभएको छ त्यो हिमाल, उति माथिको हिमाल?
हजुर, त्यहाँको हिमाल?
जानुभएको?
छैन सर।
एकचोटि देखाउनु त फेरि।
यस्तो।
ओहो, त्यहाँको हिमाल ए त्यो पुग्नु भएको छैन है।
हजुर।
कति राम्रो रहेछ होइन त्यहाँ, हिउँ पर्दो रहेछ।
हिउँ पर्छ नि त हामी यहीँ त्यो बेसरसम्म, त्यही भएर।
हामी त गएको नि त अस्ति, तर त्यहाँ ठ्याक्कै हिमालयमा त पुगेन, फेदीमा भनौँ न।
ए हजुर हजुर
कति राम्रो रहेछ त्यहाँका मान्छेहरू, जुन फेदीमा बस्ने आमा बुवा दाजुभाइ सम्पूर्ण होइन चाहिँ एकदमै सोझो रहेछन् हौ त्यहाँनिर है।
हजुर।
सोझो एकदम मनकारी सोझो होइन, मनको धनी हो रहेछ।
एकदम मनकारी, मनको धनी के धर्ती चाहिँ छैन फेरि सर।
हामी गयौँ, राम्रो स्वागत गर्नुभयो हामीलाई है।
हजुर, फेरि फेरि आउनु न सर तपाईँहरूले।
त्यो भिडियो त फेरि आउँछौँ हामी लमजुङ आयौँ भने हजुरहरूलाई फोन गर्छौँ होइन।
हजुर, बिनाजुमा।
उहाँ चाहिँ तपाईँको भेनाजु, उहाँ पनि एकदम त्यति खासै बोल्नुहुन्न रहेछ, उहाँ एकदमै राम्रो स्वभावको हुनुहुँदो रहेछ।
हजुर हजुर
हामी आयौँ भने उहाँैसँग उहाँकै तपाईँहरूकै गाडी होइन, तपाईँहरूकै गाडीमा हामी चाहिँ घुम्नेछौँ लमजुङ है।
हजुर हजुर
फेरि पनि आउनुपर्छ कुनै दिन। त्यस्तै अब छुटेका हराएका होइन टुटेका परिवारहरू फेरि पनि हामीले त धेरैजनाको, उहाँको मात्रै समीरको मात्रै होइन धेरैजनाको चाहिँ हामीले मिलाएका छौँ, भेटाएका छौँ होइन। अहिले तपाईँको 50 वर्ष 30 वर्ष हराएका जोडीहरू भेटाएका छौँ होइन, छुट्टिएका सन्तानहरूलाई जोडेका छौँ।
हजुर सर। हजुर सर, हामीले हेर्छौँ मिडियामा धेरै जसो भिडियोहरू हेरिरहेको छ युट्युबमा, त्यही भएर अहिले ठ्याक्कै युट्युबमा पत्ता लगाउने बित्तिकै त्यो काशी बहिनीले फोन गर्नुभएको रहेछ तपाईँहरूलाई।
हेर्नुहुन्छ है? हजुर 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 हजुर।
अनि त्यो पछि हामीले अब एकजनाले फोन गरेपछि किन सबैजनाले फोन गर्नु पर्ने गरेनौँ कि हामीले चाहिँ।
ओहो हो ओहो हो
अनि त्यहाँपछि अब हाम्रो फ्यामिली रहेछ भन्ने कुरा हामीलाई एकदम ठुलो अब खुसी भने कि दुखी भने, अब एउटा कुराले त खुसी नै छ, एउटा कुराले फेरि यत्रो दुखी पनि छ।
ओहो, दुखी पनि मान्छेको खुसी र दुखी भनेको होइन, सुख र दुःख भनेको भन्छ नि, सुख र दुःख भनेको मान्छेको जीवनमा होइन पर्दो रहेछ होइन।
हजुर हजुर सर।
चाहिँ यस्तो त जिन्दगीमा हुँदो रहेछ क्या मान्छेको, कहिले खुसी कहिले हाँसो कहिले रुवाबासी त भइ नै हाल्छ पक्कै पनि होइन मान्छेको जीवनमा। त्यही पनि यसरी नै जिउनुपर्छ होइन, रुँदै हाँस्दै होइन, रमाइलो गर्दै जिउनुपर्छ होइन।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल धन्यवाद।
ल ल, हजुरको यात्रा शुभ होस्।
हस् हस्, तपाईँको यो हिमाल जस्तो टल्किरहेको छ त्यस्तै सफा मन, त्यस्तै टल्किने है।
हजुर हजुर
एकदमै खुसी लाग्यो तपाईँहरूलाई भेटेर। तपाईँको दिदी बहिनी नै उस्तै उस्तै क्या फेरि सबैजना, उहाँ पनि हुनुहुन्छ होइन, दिदी होइन तपाईँको।
हजुर
अर्को काशी पनि छ त्यस्तै है।
हजुर।
खोइ काशी कहाँको?
काशी गाडीमा।
ए गाडीमा चढिसक्नु भएको छ। र मैले भनिसकेँ होइन, अब वर्णन गर्ने ठाउँै छैन उहाँहरूको। जस्तै भने नि त मैले, जस्तै यो हिमाल टल्किरहेको छ सेतो, त्यस्तै नै उहाँहरूको मन पनि टल्किएको रहेछ। हेर्नुहोस् कति राम्रो ठाउँलाई चाहिँ हामी छाडेर बाई बाई गर्दै अब जान लागेको छौँ। अब समय आइसकेको छ र ऊ त समीरको आमाले हेरिराख्नु भएको छ, च्याइ च्याइ हेरिराख्नु भएको छ बिचरा। हेर्नुहोस् त, उहाँले च्याइ च्याइ हेर्नुभएको छ। ल बाई बाई है, बाई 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 बाई, ल बाई बाई। तपाईँहरू चढ्नु भएन यहाँ, हिँडेर जानु हुने? एकछिन भेट हुँदैन होला? ए हुन्छ, ए ल, ए हजुर हजुर, ए सँगै जानु सुन्नु छैन ल। लमजुङदेखि पोखराको यात्रा हाम्रो सुरु भयो। बाई बाई भन्दैछन्, हामी एकछिनपछि गाडीमा चढ्नेछौँ। बाई बाई भनिरहेको अवस्था छ र धुलो छ है अहिले, ठिक छ, हल्का धुलो केही हुँदैन।
किन भयो हामीलाई?
नेपालको त गहनै हो अहिले त धुलो, हो कि होइन त? धुलो भनेको गहना हो नेपालको, किनकि हाम्रो नेताहरू होइन राम्रो छ नि त होइन, बुझ्ने होइन, एकदम शिक्षित होइन, सबै कुरा जानेको बुझेको हाम्रो नेताहरूले गर्दाखेरि चाहिँ नेपालको धुलो चाहिँ एउटा गहनै भइसक्यो।
हजुर हजुर।
तपाईँहरूले लाउनुहुन्छ नि जब छोरी मान्छे लाउने गहना हुँदैन, त्यस्तै भइसक्यो होइन।
हजुर।
ठिकै छ, यसमा केही छैन, तैपनि हामी अब हिँडिरहेको छौँ। र हाम्रो बहिनी भनौँ, बहिनी नै होला तपाईँहरू त कति वर्ष पुग्नुभयो?
म 48 सालको,
48 सालको। ए तपाईँ?
म 53 साल।
ए दुईजना बहिनीहरू रहेछ।
हाँस्नुभयो त। हाम्रो त बोली ठाडो हुन्छ है एकदम, होइन?
होइन, हाम्रो चाहिँ ठाडै हुन्छ सर।
तपाईँहरूको त राम्रो हुन्छ बोली। अब हामी कहाँसम्म हिँडेर जानुपर्छ?
हामी त्यो
हामी उहाँ माथिसम्म छ।
माथि?
अस्ति म यहाँबाट बोलेको थिएँ कि सर फोनमा, त्यही भएर त उकालोलाई ओह्रालो ओह्रालो उकालो भयो।
हजुर। ए तपाईँ बोल्नुभएको होइन?
हजुर के हो उकालोलाई ओह्रालो ओह्रालो, मैले अटो देखिरहेको थिएँ यताबाट, अनि त्यही भएर मैले अटो ठ्याक्कै अटो देखेपछि यताबाट आउनु भनेर भन्थेँ, मैले इसारा गरेँ कि भिडियो कलमा इसारा गरेँ, सरले बुझ्नु भएन।
हजुर हजुर। ए मैले के भने अरे?
उकालोलाई ओह्रालो ओह्रालो उकालो।
होइन हौ, यहाँका मान्छेहरूले चाहिँ उकालोलाई ओह्रालो भन्छ, ओह्रालोलाई उकालो भन्छ हौ भनेको है।
खै त्यो यस्तो भएको थियो नि त, तपाईँ फेरि हाम्रो एउटा अटो यहीँबाट गइरहनु उकालोबाट, त्यही भएर मैले त उकालोबाट भनिदिएँ। तपाईँहरू चाहिँ फेरि अब यता ओह्रालोबाट एउटा अटो झऱ्यो कि के भयो, अनि त्यही भएर हो कि त्यो ठ्याक्कै दुइटा रोडमा चाहिँ।
हो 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 हो।
हामी चाहिँ अब उतासम्म हिँडेर जानुपर्छ।
तर त्यस्तो त भन्नुहुन्न नि होइन?
हजुर होइन,
त्यस्तो त भन्नुहुन्न नि होइन? उकालोलाई उकालो, ओह्रालो ओह्रालै भन्नुहुन्छ नि होइन?
हजुर हामी भन्दैन, तर हाम्रो चाहिँ त्यो गुरुङ भएर अलिकति बोल्ने भाषा शैली चाहिँ ठाडो हुन्छ कि।
ठाडो हुन्छ।
हजुर
तपाईँ राम्रो छ, एकदमै राम्रो छ बोल्ने तरिका तपाईँहरूको एकदमै राम्रो छ। यो चाहिँ
अब हामी आयौँ भने सरहरूलाई भेट्नु मोरङ नै आउनुपर्छ कि।
हामीले भेट्न मोरङ सुनसरी होइन
हजुर
आउनु भने भेट्नुहुन्छ। तपाईँहरू आउनु न कहिले एक दिन घुम्नुपर्छ होइन।
हजुर
नेपालमा त घुमेर सकिँदैन नि, आफ्नो नेपालै घुम्नुपर्छ त, हो कि अन्त? जिन्दगीमा के छ र?
नेपाल घुम्न त सम्भावना छैन सर हाम्रो चाहिँ।
किन हुँदैन सम्भावना? मनले चाहनुपर्छ क्या, मनले चाह्यो भने हुन्छ सम्भावना, हो कि अन्त?
हजुर
मान्छेहरू घुम्नको लागि कहाँ कहाँ स्विजरल्यान्ड होइन, अस्ट्रेलियातिर कता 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 त्यस्तो त्यस्तो देशतिर जान्छ भने हामी आफ्नै देशमा घुम्नको लागि सकिँदैन भन्नु त अलिकति चाहिँ लाज पनि होइन।
लाज लाग्यो, लाज किन बाबा भन्नु।
हो हो, एकदम रमाइलो। यहाँ चाहिँ मौसम होइन कति गर्मी हुन्छ हौ?
हजुर
गर्मी चाहिँ हुन्छ सर,
गर्मी चाहिँ अब जेठ असारतिर चाहिँ के अरे चैत्र वैशाखमा त गर्मी नै हुन्छ यहाँ त।
ए गर्मी हुन्छ है?
हजुर अब आजदेखि त गर्मी सुरु भयो, आज 4-5 दिनमा भत्तै गर्मी बढ्यो।
ओ हजुर हजुर, हो तर यहाँ जाडोमा पनि, जाडोमा चाहिँ धेरै जाडो हुन्छ होला।
अनि जाडो पनि ठिकै, खासै बेसी जाडो चाहिँ
गाउँमा चाहिँ जाडै हुन्छ,
ए हजुर हजुर,
माथि गाउँमा चाहिँ अलिक जाडो नै हुन्छ, यहाँ चाहिँ ठिक ठिक।
यहाँ बेसी जाडो हुँदैन।
ए ठिक छ। त्यो माथिको हिमाल पनि पुगेर आयौँ हामी है। आमामा हेर्नुहोस् दर्शक पनि हामी
यसपालि हिउँ परेन, नत्र ठ्याक्कै गाउँमै हिउँ पर्छ।
ए हो र।
हजुर
अनि के भयो भने नि माथि गाउँमा
हजुर
हजुर
तपाईँको त बडाबा होला होइन? बडाबा,
बडा बा।
हजुर
हजुर हजुर
बडाबाले चाहिँ भोटे कुकुर ल्याइदिनु भएको रहेछ, बुढो
हजुर।
बुढो
बुढो भोटे कुकुर। अनि त्यत्रो ठुलो कुकुर कसरी लानु हौ?
कसो लाने हो त्यो टोक्यो भने
टोक्यो भने अन्त टोक्छ नि त्यसले त होइन?
त्यो त्यहाँ चाहिँ अब गाउँतिरको त्यो कुकुर, अब गाउँतिर पालेको कुकुर सुई लाउँदैन नि त फेरि, अनि टोक्यो भने बर्बाद।
ओ अनि अब त्यसको
मैले त्यस्तै लाएको थिएँ कि त्यस्तो भोटे कुकुर यस्तो डेन्जर है, ठुलो
हो
ठुलो न ठुलो
लिएर
ठुलो
भोटे कुकुर।
आएर
हामी त त्यो ठुलो बाबाको घरमा जाँदा त डर लाग्छ त्यो कुकुर देखेर।
हो। अब त्यो हेर्नु न, अब फेरि त्यो भोटे कुकुर अब त्यो त्यसलाई अब लिएर जाँदाखेरि उसको मासु दुख्यो भने होइन त टोकिदिन्छ नि त।
टोकिदिन्छ नि।
आमामामा त्यत्रो कुकुर लानु भन्थ्यो है होइन?
समीर र सनमलाई उपहार भनेर दियो भोटे कुकुर भन्ने। सनम र समीरलाई भोटे कुकुर।
उपहार है बडा बाउले, बडा बाउले ओ बडा बाउको सम्पत्ति।
बडा बाउले, बडा बाउको सम्पत्ति नै त्यही होला।
तर जस लैजाओस् भनेर उहाँले त मनले बिचरा सोझो छ नि त, सोझो हो नि त, गुरुङहरू सोझो हुन्छ नि त होइन? त्यही भएर क्या उहाँले चाहिँ सोझो हिसाबले लिएर दिएको। तर ठुलो बुढो भयो है।
ए यहीँसम्म हो,
ऊ त्यहाँ माथि भने उभिन्छ
यहाँ त फुल रहेछ त,
त्यो
यहाँ फुल छ, म चाहिँ पछाडि उभिनु पर्यो।
उयो यहीँसम्म हो।
ए हो, उयैसम्म हो।
हजुर
हाम्रो गाडी कहाँ आउँछ?
त्यहीँ आउँछ।
त्यहीँ आउँछ।
कति बजी आउँछ अब?
अब 15 मिनटपछि
ओ र हाम्रो गाडी पनि आउने बेला भइसक्यो। कति चाहिँ यो मेरो फुच्चा टिमले चाहिँ
अब विक्रम सरले त हामीसँग राम्रो नम्बर खोलेर जानुभयो।
ए हो हो, मलाई त यहाँ राख्ने कुरा पो गर्दै हुनुहुन्छ त हो। म त बस्छु नि फेरि राख्नु भयो भने त म त बसिहाल्छु, किनकि खानेकुरा मिठो मिठो बनाउँदै दिनुहुन्छ नि तपाईँहरूले नि, हो कि भन्नु त?
हुन्छ, खासै मिठो चाहिँ बनाउन आउँदैन पनि।
ओभर मिठो हिजो तपाईँले बनाउनु भएको, तपाईँहरू दुईजना दिदी बहिनीले बनाउनु भएको होइन,
फेरि बेलुका
एकदम मिठो भयो खाना।
अब केही बनाउनै नसके पनि एक छाक खाना चाहिँ खुलाउँ न त भन्ने
नि खाना यतै बनाउने भनेको फेरि
हो। ल ठिक छ त, एकदमै रमाइलो भएको थियो, खाइएको थियो, त्यो भिडियो पनि भाइरल भएको थियो है।
है, त्यही।
एकदमै रमाइलो चाहिँ भयो।
हजुर
तपाईँहरू लमजुङवासी नै सबैजना राम्रो के
भाइ हामी ठ्याक्कै रोडमा आइपुग्यौँ।
होइन, मनकारी।
हजुर हजुर, दुःख नमान्नु, दुःख भयो तपाईँहरूलाई है,
दुःख नमान्नु हजुरहरूले,
किन दुःख मान्नु तपाईँहरूको?
त्यत्रो टाढाबाट आउनुभयो।
हामी त दुःख त होइन कि
हजुरहरूले यतिको
हजुर
सुख चाहिँ मान्छौँ, किन भन्नु न। अब त्यत्रो बिछोडिएको परिवारलाई जोड्नु पाउँदाखेरि खुसी हुँदैन?
हजुर,
यो जिन्दगीमा एउटा राम्रो काम गरेर मरौँ न हौ, होइन? हो कि भन्नु त? पाप गरेर मर्नुभन्दा राम्रो काम गरेर, पुण्यको काम गरेर मर्नु पाउन यो जन्ममा है। अर्को जन्ममा त भेट हुन्छ हुँदैन कि भेट हुन्छ तपाईँ राम्रो, कसलाई के थाहा होइन, बा भइन्छ पनि।
खै कसैलाई के थाहा?
त्यसै कारणले बाचुन्जेलसम्म चाहिँ होइन पुण्यको काम, राम्रो काम गर्दै जाउँ भन्ने मेरो चाहिँ चाहना है, सोच, मेरो चाहिँ चाहना सोच है। कि गलत पो बोले हो? ए गलत बोले भए भन्नु है फेरि होइन। ल ठिक छ, अब अन्तिम समयमा चाहिँ उहाँहरूलाई पनि हामीले छोडेर जाने समय आइसकेको छ।
रातिको 9 बजे 8:30तिर पुग्छ हो, गएर अनि फेरि यता फर्किन कहाँ भ्याउँछ त नि?
काशी
कहाँ फर्किनु?
त्यहीँ बसेर भोलि फर्की पाइहाल्यो त नि।
उतै फर्किने अरे, कहाँ यता फर्किनु?
यता चाहिँ यहाँ सुन्नु त, उहाँ चाहिँ कुन बहिनी पो?
आज दिनसम्म त बसिहाल्यो, त्यो एक रात त हुन्छ।
कान्छी होइन?
हजुर, काशी बहिनी,
कान्छी, कान्छी बहिनी, कान्छी।
कान्छी होइन? तपाईँ जेठी, यता माइली, यता
म जेठी, मैले साइली।
साइली पो, कान्छी अझै छ?
कान्छी हो।
ए कान्छी, ल ठिक छ, रमाइलो परिवार छ। दर्शकबिन, अब हामी तपाईँहरूलाई एकैचोटि पोखरामा गएको, पोखरामा पुगेको र पोखरामा उहाँको फुपूहरूसँग चाहिँ भेटघाट गरेको भिडियो चाहिँ तपाईँलाई अवश्य हामी देखाउनेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू र हजुरको नाम बिर्सिहाल्छु म, रेखा गुरुङ र उता भाइको नाम किरण गुरुङ र तपाईँको नाम
रेखा गुरुङ छ, किरण गुरुङ।
मेरो लक्ष्मण गुरुङ।
लक्ष्मण गुरुङ लगायत सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्ते, सेवारो।
हजुरहरूले शुभ यात्रा।
हजुर शुभ यात्रा दिनुभयो, ल शुभ यात्रा दिनुभयो, धन्यवाद।
हजुर, हजुरको यात्रा सफल।